परियारजीलाई यो समय दिन चाहन्छु। हामी ताली बजाउनेछौँ।
आजको यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण प्रभुको जनहरू र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण दर्शकवृन्द भन्नुपर्दा सबैजनामा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीहसँगै नमस्कार। परमेश्वरलाई धन्यवाद भएको होस्। एकदमै यो राम्रो कार्यक्रम, असल कार्यक्रम मण्डली महासङ्घले गरेको छ र मण्डली महासङ्घले, राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले यो क्रिसमस शुभकामना सँगसँगै हाम्रो मण्डली महासङ्घको अध्यक्षज्यू सुभाष सुब्बा, डाक्टर सुभाष सुब्बा, उहाँको चाहिँ जन्मदिन पनि यही दिन परेको कारणले गर्दाखेरि साँच्चै नै हामी अति धेरै हर्षित, रमाइलो अनि एकदमै खुसी भइरहेका छौँ। यो सबै कुराहरूको लागि हामी परमेश्वरलाई एकदमै धन्यवाद दिनुपर्छ। अघि हाम्रो अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, धेरै लामो समय लकडाउन भयो अनि यसरी जमघट हुन पाइएन, एकअर्कालाई देख्न भेट्न पनि पाइएन, तर हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। फेरि अहिले यो एउटा क्रिसमसको बेलामा यो अवसरमा यसरी भेटघाट गर्ने, प्रभुको वचनहरू सुन्ने, प्रभुलाई धन्यवाद दिने, एकले अर्कालाई भेटेर शुभकामनाहरू दिने यो मौका परमेश्वरले हामीलाई दिनुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। र केही क्रिसमसको बारेमा म तपाईँहरूलाई आज भन्छु यो शुभकामना कार्यक्रममा। र वास्तविक रूपमा क्रिसमस यतिखेर एकदमै राम्रोसँग सुपर मार्केटहरूले पनि व्यापारिक क्षेत्रमा जहाँ पनि हामीले हेऱ्यौँ भने धमाधम धुमधाम साथ क्रिसमसहरू मनाइराखेको यो अवस्थाहरू छ। तर कतिजनाले बुझेर क्रिसमस मनाउनु भएको छ, कतिजनाले नबुझेर। तर बुझेर मनाए पनि नबुझेर मनाए पनि प्रभुको महिमा भएकै छ भनेर हामीले बुझ्नुपर्छ। अनि सुपर मार्केटहरूदेखि लिएर घरहरू सबै जातिहरूले क्रिसमस मनाउँछन्, यो समयमा क्रिसमस मनाइराखेका छन्। किन भन्दा हामी सबैको मुक्तिदाता चाहिँ प्रभु येशू हुनुहुन्छ, त्यसकारण हामी सबैजनाले क्रिसमस मनाइराखेका छौँ। तर वास्तविक रूपमा एकदमै क्रिसमस के हो भनेर जानेर क्रिसमस मनाउने चाहिँ जसले प्रभुलाई विश्वास गर्नुभएको छ, जसले प्रभुलाई विश्वास गर्नुहुन्छ, उहाँहरूले चाहिँ वास्तविक बुझेर क्रिसमस मनाउनुहुन्छ। क्रिसमस जस्तै अब क्रिसमस भन्ने बित्तिकै खाएर, पिएर, जिएर, रमाएर जसरी पनि मानिसहरूले क्रिसमस मनाएका छन्। तर क्रिस्चियन जो परमेश्वरको जनहरूले चाहिँ खानु पिउनु चाहिँ आफ्नो ठाउँमा छ, त्योभन्दा पनि धेरै क्रिसमस, त्योभन्दा पनि धेरै क्रिसमस भनेको चाहिँ प्रभु येशू ख्रीष्ट हामी सबैजनाको उहाँ मुक्तिदाता भएर यो पृथ्वीमा जन्मनु भएको छ। प्रभु येशू ख्रीष्ट चाहिँ अब मसँग हुनुहुन्छ भने प्रभु येशू ख्रीष्ट चाहिँ अब मेरो घरसँग, सबै मेरो घर परिवारसँग, मेरो छिमेकीसँग, मेरो राष्ट्रसँग, हामी सबैसँग अब प्रभु हुनुपर्छ भन्ने एउटा सन्देश क्रिसमसले दिँदछ। क्रिसमसको सन्देशले चाहिँ संसारमा पापको सङ्ख्याहरू घटाएर लैजान्दछ। पापको सङ्ख्याहरू पृथ्वीमा घट्दै जान्छ भने नरकमा चाहिँ फेरि पनि नरकमा जाने सङ्ख्याहरू पनि घटाउँछ र स्वर्गमा फेरि स्वर्गको परिवार सङ्ख्याको स्वर्गीय सङ्ख्याहरू चाहिँ बढाएर जान्छ क्रिसमसले चाहिँ। क्रिसमस भनेको असल सन्देश, असल सुसमाचार। जसले असल सुसमाचार, असल सन्देश सुन्न पाउनुहुन्छ, तपाईँ र हामी चाहिँ एउटा पहिलो भाषाले भनौँ भने, पहिलेको समयमा भन्यो भने भाग्यमानी, दोस्रो भाषाले भने हामी ख्रीष्टको भाषाले हामी सबैजना आशिषित हौँ। त्यस कारणले हरेकको हृदयमा प्रभु येशू ख्रीष्ट जन्मनु भएको होस्, हरेकको हृदयमा प्रभु येशू ख्रीष्ट बालक नभइकन प्रभु चाहिँ बढिराख्नु भएको होस् र परमेश्वरले राज्य पनि गर्नुभएको होस् भनेर म यहाँ उपस्थित हुनुभएको सम्पूर्ण दर्शकवृन्दलाई म यो भन्न चाहन्छु र शुभकामना दिन चाहन्छु। सँगै हाम्रो अध्यक्षज्यू सुभाष दाई, म चाहिँ दाजु भन्छु उहाँलाई, उहाँको आज जन्मदिन परेको छ। धेरै दुःख, सुख, कष्ट, पीडाहरूमा परमेश्वरले उहाँलाई सहायता गर्नुभयो र आजको दिनसम्म उहाँले गर्नुभएको कार्यहरू, उहाँले गर्नुभएको थुप्रै कुराहरू हाम्रो कानले सुनिराखेको छ, आँखाले देखिराखेको छ। अनि उहाँ सँगसँगै हामी पनि छौँ। अहिले चाहिँ, अहिले काठमाडौँ जिल्लाबाटदेखि लिएर अहिले विभिन्न जिल्लाहरू, क्षेत्रहरूबाट अहिले चाहिँ सुभाष दाईसँग धेरै ठुलो परिवार पनि बनाउनु भएको छ। अनि मण्डली महासङ्घले हामीलाई जोडेको छ। उहाँ सँगसँगै रहेर प्रभुको काम गर्नु, इसाईहरूको हक हितमा, इसाईहरूको पक्षमा भएर बोल्न, अनि फेरि पनि इसाईहरूको पक्षमा भएर प्रभुको काम गर्नलाई यो मौका प्रभुले दिनुभएको छ। र आउँदो दिन समयमा अझै पनि हाम्रो मण्डली महासङ्घको अध्यक्षज्यूलाई प्रभुले अझै प्रशस्तै अनुग्रह गर्नुभएको होस्। बाँकी रहेको दिन समयमा प्रभुको अनुग्रह कृपा।
रहेको होस् र अझै पनि उहाँले गर्नुपर्ने थुप्रै कामहरू बाँकी छ, धेरै काम सुरुवात मात्रै छ, अझै टुङ्ग्याउनु बिट मार्न त बाँकी नै छ। त्यसकारण थुप्रै कामहरू थाल्नु भएको छ, सुरुवात गर्नुभएको छ। आउँदो दिनहरूमा यी थालेको कामहरू, गर्नुपर्ने कामहरूमा परमेश्वरको अनुग्रह उहाँको जीवनमा रहेको होस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु र मलाई यसरी यहाँ बोल्न दिनुहुने कुमार अब्राहम सरलाई पनि म धन्यवाद दिन्छु। हुन्छ, सबैजनालाई काठमाडौँ जिल्लाबाट सम्झना सँगसँगै जय मसीह भन्दै म बिदा हुन्छु। जय मसीह।